इन्जिनियरिङ पढ्दा पढ्दै म देश दर्शनको निम्ति भनेर देशका विभिन्न भागहरू डुल्न गएँ। त्यति बेलाको पार्टीले लैजान्थ्यो। सुनाम साथीहरूले बनाएको पार्टी थियो, सर्वहारावादी श्रमिक सङ्गठन भन्ने पहिलादेखिको पार्टी हो। रूपलाल विश्वकर्माहरू पनि त्यसमा हुनुहुन्थ्यो। त्यो जुगेडी सङ्घर्ष भन्ने त्यही पार्टीले गरे हो, होइन? जुटपानी सङ्घर्ष भन्ने त्यही पार्टीले गरे हो। 43मा चाहिँ गुल्मीको ब्याङ्क फोरेको पनि त्यही पार्टीले हो। त्यो पार्टीले चाहिँ सहरका विद्यार्थीहरूलाई गाउँ डुलाउन लान्थ्यो क्या, देश दर्शन भनेर। त्यस्तो सन्दर्भमा म पनि गएको थिएँ, केही दिन डुलेर आएको थिएँ। त्यो डुल्ने क्रममा चाहिँ मैले के देखेँ भने मानिसहरू जुन, म त राजधानीमा हुर्क्या हो, जस्तै भए मोटर चढेको मान्छे होइन, सिनेमा घरमा सिनेमा हेरेको मान्छे, नाटक पनि हेरेको मान्छे, नाटक पनि होइन, नाचघरमा नाटक पनि हेरेको मान्छे भनेपछि त मैले जस्तो बस्तीहरू देखेँ, चेपाङ काउले रहेछ त्यो बस्ती, अहिले थाहा हो चितवनको होइन, त्यो चेपाङ बस्ती देखेँ मैले।
सिनेमा घरमा सिनेमा हेरे मान्छे,
त्यसपछि माडीको सुकुम्बासी बस्ती देखेँ मैले। त्यसपछि यता नवलपुरको बट्टाडी भन्ने ठाउँ देखेँ मैले, सुकुम्बासी बस्ती, हृदय विदारक के। त्यहीबाट मैले निर्णय गरेको, अब म राजनीतिमा पूर्णकालीन ढङ्गले लाग्ने हो भनेर मैले त्यहाँबाट फर्केर आएपछि त्यही बिन्दुमा मैले इन्जिनियरिङको पढाइ त्यहीँ थन्काइदिएर हिँडेको हो।
त्यसपछि औपचारिक अध्ययन अघि बढेन।
अनेक कथा छन्। त्यसपछि अब कहाँ जाने, यहाँ टी स्क्वायर बोकेको छ झोलामा, घरमा भनिएको छैन पढाइ छोडेँ भनेर। इन्जिनियरिङ म्याटेरियल्स भन्नेको जाँच चल्दा चल्दै होइन त्यही दिनबाट छोडिदिएको, अरू जाँच पनि नदिकन। त्यसपछि अनि म चाहिँ नेपाल भारत सांस्कृतिक केन्द्रमा जान्थेँ क्या दिनदिनै। टी स्क्वायर चाहिँ छ, तर त्यहाँ नगइकन त्यहाँ चाहिँ सकेको जति पाएको जति किताब पढियो क्या। पछि मलाई थाहा हो कि गजानन माधव मुक्तिबोध मैले त्यहाँ पढायो।
आहा,
धेरै चिज पढियो भनौँ न, अमृता प्रीतम श्रीतम त्यही भेट्या जति पढ्दै पढ्दै गयो। त्यहाँको पालेले मलाई, त्यहाँ बस्ने लाइब्रेरियनले मलाई चिया पनि खुवाउने भइसकेको थियो होइन। त्यसले मलाई के गरेको थियो भन्दाखेरि चाहिँ पढ्ने कुरामा र उपन्यासहरू पढ्ने इत्यादि कुरामा पनि त्यसले मलाई चाहिँ धेरै नै गम्भीर बनाइसकेको थियो। त्यहाँ वाक्क लागेपछि म केन्द्रीय पुस्तकालय गएँ। मेरो गाउँबाट त्यहाँ आधा घन्टा जति लाग्छ आउनलाई, किर्तिपुर,
त्रिभुवन विश्वविद्यालयभित्र।
त्यहाँ पनि केही समय गरियो। त्यसले मलाई अलिकति लेखन पढाइ यताउतिमा चाहिँ अलि व्यवस्थित गरेको थियो। र नयाँ घर उपन्यास लेखेको चाहिँ सक्रिय राजनीति नगर्ने, अब सम्पूर्ण रूपमा मुख्य लेख्ने पार्टीमा चाहिँ साधारण कार्यकर्ता हुने भन्नका निम्ति नयाँ घर लेखिएको
त्यति छोटो अवधिमा जस्तो देश दर्शन गरेर फर्किनु भयो होइन, त्यो चेत थियो, फेरि पूर्णकालिक राजनीतिमा लाग्छु पूर्णकालिक भएर भन्ने थियो, फेरि त्यही अवधिमा त्यति धेरै फेरि विपर्यास किन त फेरि तपाईँको?
होइन, त्यस्तो भएको होइन।
अब लेखक हुन्छु, पार्टीको सदस्य मात्रै हुन्छु भन्ने।
म इन्जिनियरिङमा भर्ती भएको 41 सालमा होइन। मैले इन्जिनियरिङबाट निस्किएको म 42.5 वा 43मा हो होइन। अब 42देखि त म पूर्णकालीन भइसकेँ होइन। त्यसपछि म सिन्धुपाल्चोक गएँ, केही समय बसेँ पूर्णकालीन भएर होइन। त्यहाँ साथीहरूले मलाई पठाउँदाखेरि जनै लगाएर जनै मन्त्र सिकाएर पठाएका थिए, किनकि त्यो जैसी गाउँ थियो होइन। त्यहाँ टिचर भएर बसियो केही समय त्यो पार्टी काम गर्नका निम्ति। त्यहाँबाट फर्केर आइसकेपछि 46 सालको आन्दोलनको निम्ति फर्केर आइयो। अनि त्यो सँगसँगै अनि प्रतिभा प्रवाह, साहित्य सन्ध्या इत्यादि हुँदै, पारिजात हुँदै, निनु चापागाई हुँदै, डाक्टर बाबुराम भट्टराई हुँदै होइन इत्यादि हुँदै अनि 46 सालको आन्दोलन भयो। 46 सालको आन्दोलनपछि हो नि त नयाँ घर लेखा त होइन। तपसीका गीतहरू चाहिँ 46 सालभन्दा अगाडिका कविताहरू हुन्, त्यो सङ्कलन भएको मात्रै 48मा हो त्यो। यो चाहिँ 49मा लेखिएको हो,
50मा निस्क्यो
50मै निस्क्यो। 4 महिनामा लेखेर 4 महिनामा निस्क्यो, लेख्दै कम्पोज गर्दै हो। त्यति बेला कम्प्युटर आइसकेको थिएन, लेटर प्रेस थियो।
कम्पोजिटरमा मिलाएर।
रातभरि जति लेखियो भोलिपल्ट चाहिँ कम्पोज गर्ने हो।
लेख्दै त्यसो गरेको। यसको एउटा मुख्य चाहिँ मलाई दुईवटा कुरा धेरै ठुलो प्यास थियो कि म विदेशका विभिन्न साहित्यहरू पढ्थेँ, म राजनीतिभित्रको पनि अन्तर्विरोधहरू, अन्तर्पार्टीय अन्तर्विरोधहरू पनि र मानिसको मनोवैज्ञानिक लगातारको सङ्घर्ष पनि साहित्यमा म भेट्थेँ। नेपालमा म जति प्रगतिशील साहित्यहरू म पढ्थेँ, पार्टीभित्रको आन्तरिक जीवन र मनोवैज्ञानिक सङ्घर्ष चाहिँ म एकदम कम आएको पाउँथेँ क्या, होइन। पर्खालभित्र पर्खाल बाहिरमा पारिजातले अलिकति ल्याउनु खोज्नु भएको छ पार्टी जीवन, तर त्यो खुलेर आउँदैन। अनिदो पहाडमा पनि खुलेर आउँदैन, बाहिरी सङ्घर्ष आउँछ होइन, तर अन्तर्द्वन्द्व आउँदैन। मलाई त्यो दुईवटा कुरा ल्याउने असाध्य रहर। र राल्फ फक्सको एउटा किताब पढेको थिएँ मैले, लोक जीवन जस्तो लाग्छ, अहिले बिर्सेँ है, राल्फ फक्सको। उनी के भन्थे भन्दाखेरि कुनै पनि लेखकले सुरु सुरुमा चाहिँ आफ्नो अनुभूतिबाट लेख्न सुरु गर्नु ठिक हुन्छ र नचाहँदाखेरि पनि उसको अनुभूति आउँछ पनि त भन्छन् उनी भनेका थिए। त्यो मलाई गहिरो गरी परेको थियो र मैले लेख्ने हो भने चाहिँ मेरो आफ्नो मेरै गाउँ वरपरको पृष्ठभूमिबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ त्यो सजिलो पनि हुने। एकातिर चाहिँ लेखक नै बन्ने, अब पार्टीमा चाहिँ साधारण सदस्य काम चाहिँ गरिराख्ने, तर मुख्यतः लेखनमा जाने, त्यो त प्रमाणित गर्नु पऱ्यो नि त, पार्टीमा चिनाउनु पऱ्यो, एउटा पूर्णकालीन कार्यकर्ताले नेताहरूलाई चित्त बुझाउनु पऱ्यो नि, उनीहरूलाई चित्त बुझाउँछु भनेर पनि लेखेको। अर्को चाहिँ पार्टीभित्रको अन्तर्सङ्घर्ष र एउटा पात्र एउटा कम्युनिस्ट बन्दाखेरि उसको भित्र चल्ने भयानक अन्तर्विरोध जो छ त्यो अन्तर्विरोध देखाउनुपर्छ साहित्यमा भने त्यो तिनवटा कुराले, त्यो रहरले गर्दा चाहिँ लेखा।